एभ्रिवान, एकदमै कालो झोसुरे फसुरे भएर यहाँ बाटोको बिचमा भएर राखेर म चाहिँ यहाँ भिडियो बनाउँदैछु। जिब्रो पनि पुरा लटपटिरहेछ, खोकी पनि चलिरहेछ। यो भिडियो बनाउनुको विशेष रिजन एउटा छ, के छ भने बाइक यहाँ बिचमै टट्ट रोकेर यहाँनिर बसेर भिडियो बनाउन थालिरहेको छु। यहाँनिर ठ्याक्कै यो एकदमै भाइरल रोड हो। पहिला त्यो यो फुलहरू फुल्दाखेरि एकदम भाइरल, तर अहिले केही छैन र त्यस्तो भाइरल रोड छैन। तर यहाँनिर अस्ति पनि मैले भिडियो बनाएको थिएँ, यहाँनिर बिजुलीहरू देखिराखेको छ, पुरा पोलहरू टाँगिराखेको छ, दिउँसो यस्तो देखिन्छ कि यो ठाउँहरू। अनि यो चाहिँ उता कोटेश्वर वरतिर बालकुमारीदेखि उता परसम्म नै यस्तो छ कि यो पुरा पोल काटेर लगेको छ। उता बल्खुसम्म मैले देख्दै थिएँ, बल्खुदेखि हेर्दै आएको यहाँसम्म नै यो पोल गाडेको छ। यहाँ राति बत्ती बल्दा चाहिँ कस्तो देखिन्छ भनेर म विचार गर्दै थिएँ। अब यहाँ कस्तो देखिन्छ होला यो ठाउँमा राति बत्ती बल्दाखेरि यो रोडहरू, यो ठाउँहरू कस्तो देखिन्छ, यो भाइरल रोड कस्तो देखिन्छ भनेर म सोच्दै थिएँ। आज राति म तपाईँहरूलाई 1-2 मिनटको छोटो सर्ट भिडियो बनाएर देखाउँछु कस्तो देखिन्छ, अनि हेरौँ है हामी कस्तो देखिँदो रहेछ। यो भिडियो चाहिँ अघिल्लो भिडियोको भन्दा पनि अपोजिट साइडबाटको भिडियो हो। अघि चाहिँ म महालक्ष्मी स्थानबाट साधुबाटोतिर आउँदै थिएँ भने चाहिँ अहिले चाहिँ म बालकुमारीदेखि साधुबाटोतिर जाँदैछु। स्पिड लिमिट 50 मात्रै देखाउँदैछ। अनि यो अगाडि देखिँदै गरेको पुल चाहिँ बालकुमारीको पुल हो, दामी छ है। स्लोमै जाँदैछु म, राति बिस्तारै चिलमा बिस्तारै जाने हो, अनि एकदमै आनन्दले हावा खाँदै बिस्तारै चिलमा जाने हो। यस मजा छ। लाइटहरू हेर्नु कस्तो दामी देखिरहेको छ। यो लाइट चाहिँ यहाँदेखि बल्खुसम्म नै यस्तै दामी तालमा बालिराखेको रहेछ। यहाँनिर हेर्दै गर्दाखेरि कस्तो दामी देखिन्छ। राति पनि झलल बलिरहेको छ, वरिपरि सबै स्पष्ट देखिन्छ, कस्तो मजा छ। अहिले रातिको 9:30 भएको छ। 9:30 भनेको यहाँनिर गाडीहरू यस्तो मजाले चलिरहेको छ। एकदमै शीतल, राइड गर्नलाई एकदमै बबाल मजा आउने ठाउँ। अनि वरिपरि हामी देख्न सक्छौँ। त्यति राम्रो यो भिडियो क्याप्चर नभए पनि, यो मोबाइलबाट त्यति राम्रो भिडियो क्याप्चर नभए पनि अलिअलि हल्ले पनि यस्तो हेर्दाखेरि होइन, लाइक अब विदेशमा छु जस्तो लाग्छ, तर विदेश त म गएको छैन। तर जे होस् जे भए पनि यस्तो हेर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै मजा लाग्यो। पहिलोचोटि यहाँनिर कुदाउँदैछु यो लाइट बलेर चाहिँ है। अघि दिउँसो पनि यो बाटो म आएको तर लाइट बलेको थिएन, हिजो अस्ति पनि लाइट बलेको थिएन, अँध्यारोमै म दौडिराखेको थिएँ। तर आज चाहिँ दामी बलिराखेको छ। अनि यसरी नै विकास हुँदै गयो भने चाहिँ मलाई एकदमै मजा लाग्छ। अनि यो चाहिँ ललितपुर एरियामा पर्छ। अब यो फेरि ओभरफ्लाई यहाँ माथि कुदाउन यस्तो मजा आउँछ राति, तर धेरै स्पिड कुदायो भने फेरि लडिन्छ कि भनेर म बिस्तारै कुद्दैछु। मेरो पछाडि मेरो साथी पनि बसिरहेको छ अनि हामी दुईजना जाँदैछौँ। एकदमै दामी छ, बबाल छ यो सहर, दामी सहर देखिन्छ। टाढा टाढा देखिँदैन किन भन्दा अँध्यारो छ। यहाँ नजिकैको चाहिँ सबै स्पष्ट दामी देखिन्छ। यहाँनिर लाइट छ अनि यो लाइटले बबाल, एकदमै बबाल, रोडहरू सहरहरू सबै बबाल दामी देखिरहेको छ। कहिलेकाहीँ मुड अफ हुँदा अनि अल्छी लाग्दाखेरि केही भयो भने चाहिँ सरर यो बाटोमा आउने राति अनि राइड गर्ने, चट्टसँगले हावा खाँदै सरर कुद्ने, यस्तो बबाल मजा आउँछ। शीतल हावा बबाल छ। जस रोड एकदमै दामी, मनलाग्दो, एकदमै मनलाई आहा हा हा हुने रोड छ। अब म फेरि भोलि पर्सि अर्को भिडियो बनाउँदै जानेछु अनि अर्को भिडियोमा पनि हामी हेर्नेछौँ। महालक्ष्मी स्थानतिरको पनि सायद म बनाउँछु होला। अहिले चाहिँ मैले यता कोटेश्वर साइडको बनाएको छु। ल आजको लागि भिडियो यति नै, हेरिदिनु भयो, धन्यवाद।